रविजीमाथि जुन किसिमका खेलहरू भइरहेका छन् अथवा त्यो खालको राजनीतिले इन्ट्री नै नपाओस् भनेर जुन खालको पर्खाल लगाउन खोजिएको छ, त्यो पर्खालको म भयङ्कर विरोधी हुँ। रविजी मात्र होइन, अब अरू अरू सदस्यहरू पनि नाम ल्याउँ जुन समाजमा परिवर्तनका लागि देखिएका सदस्यहरू, बालेनजी, हर्कजी अथवा गोपी हमाल दाई होइन, उहाँहरूको एउटै अम्ब्रेला बनोस्, इभन सिके राउत होइन, उहाँहरूको एउटा यस्तो अम्ब्रेला बनोस् भन्ने लाइनको मान्छे हो म। र त्यो अम्ब्रेलाबाट, त्यो छाता मुनतिर सबै रहेर देशमा जुन परिवर्तन, जुन हर्स पावर, जुन शक्तिले यो आजको शक्तिले रविजीलाई जेल पठाएको छ, रविजीलाई जेलबाट निकाल्न पनि त्यति नै पावर चाहिन्छ।
तपाईँले परिकल्पना गरेको त्यो छाताको तपाईँ कता हुनुहुन्छ? त्यसको डाँठ समात्नुहुन्छ कि त्यसको छेउछाउमा हुनुहुन्छ? त्यहाँ पानी पर्यो भने त्यो दर्के पानीले तपाईँलाई नबिजाओस् भन्ने लाग्ने छातामा बस्नुहुन्छ, घाम लाग्दाखेरि चरक्क घामले नपोलोस् भन्ने ओतमा बस्न चाहनुहुन्छ कि कहाँ रहनुहुन्छ?
म छाता बनोस् भन्ने शुभकामना दिन चाहन्छु पहिला, र यदि छाता बन्ने किसिमको अवस्था आएन भने छाता बनाउन मेरो भूमिका हुँदा म छाता तपाईँले भन्नुभयो जस्तो त्यो घामबाट छेकिने अथवा त्यो बर्सातबाट जोगिने छाताभित्रै बस्न चाहन्छु।